सरकारको सम्पत्ति विवरण प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र अहिले जति पनि मन्त्री परिषद गठन हुँदैछ उहाँहरूमा पारदर्शिता र उहाँहरूको सम्पत्ति विवरण पनि बुझाउनुपर्छ भन्ने सङ्कल्प लिएर बसेको थियो। त्यो सङ्कल्प अहिलेसम्म पुरा भएको छैन। अनि यो सरकार हामीले नै गठन गरेको हो भन्दै हुनुहुन्छ भने हामीले मागेको पारदर्शिताको उत्तर नपाउन्जेल चाहिँ हामी त्यहाँबाट उठ्दैनौँ।
घाइतेको रगत के को लागि बनेको थियो? कुनै प्यानल, कुनै कोठे बैठकबाट मन्त्री परिषद लिएर आउँछु, सत्ता परिवर्तन गर्छु, संविधान नै मान्दिनँ भन्नको लागि त उहाँहरूले गर्नुभएको आन्दोलन नै थिएन नि त। यो जति पनि भ्रष्टाचारले सास फेर्न गाह्रो भएको छ त्यो नेपालीहरूको आन्दोलन थियो। यो
उमेर समूहले जेनजी उमेर समूहमा परे, उमेर 23 वर्षको भए भनिसकेपछि यो देश नेपाल मेरो र हामी सम्पूर्ण नेपालीको नेपाल, यो नेपालको अस्तित्व जोगाउनको लागि हिजोको दिनमा 23 गते भएको आन्दोलन के को लागि थियो त? यो आन्दोलनमा मृत्यु हुने, शहीद हुने मानिसहरूले म भोलिको दिनमा कुन प्यानलबाट शहीद हुँदैछु, कुन टिमबाट म मर्दैछु र कसका लागि मेरो रगत बग्दैछ भन्ने घाइतेहरू, ती घाइते कसका लागि घाइते भए, के को लागि घाइते भए? यो मन्त्री परिषदको लागि हामी लोभको लागि भएको थियौँ कि अहिले जसरी कोठे बैठक भइरहेको छ त्यसको लागि भइरहेको छौँ कि सरकारले गर्छु बुझ्छु भनेर लिएर आउनुभएको हाम्रो प्रधानमन्त्रीज्यूले निर्वाचन मात्रै गराउँछु भन्ने कुरा त सबैको अगाडि भनिसक्नुभयो भनेपछि के यो आन्दोलनले एउटा एक वर्ष पछाडि हुन लागेको हो? निर्वाचनलाई अगाडि सार्नको लागि मात्र यो आन्दोलन थियो त? यो आन्दोलनले अहिलेसम्म बौद्धिकता पायो त? शहीद भनेर छुट्याउँदै हुनुहुन्छ भनेपछि शहीद त नेपालको राष्ट्रको शहीद हो, नेपालको लागि बित्नु भएको, कुनै पनि व्यक्ति विशेषको लागि, कुनै पनि पार्टीको झन्डाको लागि या कुनै पनि हिजोको दिनमा आस्था राख्ने मानिसहरूको लागि र मन्त्री बनाउँछु भनेर उहाँहरूको मृत्यु भएको होइन। यो देशमा भ्रष्टाचारले गर्दा सास फेर्न गाह्रो भयो भनेर हामी सम्पूर्ण नेपालीले आफ्नो श्रमको सही महत्त्व पाएनौँ। भोलिको दिनमा हाम्रो पुस्तालाई बस्न दिने र केही नयाँ विकास गर्ने भन्ने काम हामीले गर्न सकेनौँ। त्यसको कारणले जेनजी पुस्ताले आह्वान गर्नुभएको आन्दोलनमा हरेक नेपालीले नेपालको झन्डा फरफराउँदै गर्नुभएको आन्दोलनमा अहिले डिफ्रेन्ट डिफ्रेन्ट टिमहरू मात्रै फर्म हुन थालेको छ। एकजना पनि शहीद हिजोको दिनमा कुन टिमबाट मर्नुभयो? एकजना पनि घाइतेले कुन टिमको लागि रगत बगायो? यो प्रश्न सोध्नु पर्दा त नेपालको लागि हो र अस्तित्व जोगाउनको लागि र भ्रष्टाचार विरुद्धको संरचनात्मक सुधारको लागि भनेर उहाँहरू पहल गर्नको लागि बाटोमा आउनु भएको थियो। नेपाल भन्ने अस्तित्वको लागि हामी नेपाली भनेर अगाडि आइदिने दिन खै त? यो विभिन्न प्रश्न गर्दा सरकारले बुझेन यो आन्दोलनको मर्म। अब यो आन्दोलनको मर्म बुझाउनको लागि सर्वपक्षीय छलफल गरेर देशलाई निकास ल्याउनु पर्ने जरुरत देखियो। यो सर्वपक्षीय छलफलले के गर्छ त? नयाँ शक्ति र पुरानो शक्तिहरूलाई एकसाथ समेट्दै देशलाई एउटा निष्कर्ष दिने र यो आन्दोलनलाई बौद्धिकता दिने काम गर्छ। यो गर्नको लागि the red च्याप्टरमै मिसिम भनेर आह्वान गर्नको लागि यो नामको लडाइँ होइन, यो अस्तित्वको लडाइँ भइसकेपछि बरु आउनुहोस्, जोड्यौँ र नयाँ नाम दिउँ। यो नामले चाहिँ यो आन्दोलनलाई एउटा बौद्धिकता दिने र सबैसँग सर्वपक्षीय छलफल गर्ने एउटा बाटो खोल्दछ। त्यो बाटो खोलाउनको लागि हामीले जसरी उहाँहरूले आफ्नो ज्यान जस्तो ठुलो कुरा देशको लागि समर्पण गर्न सक्नुभयो, त्यसरी नै देशको लागि एकजुट हुने बेला र व्यक्तिगत स्वार्थलाई हामीले साइडमा राख्नुपर्ने बेला आएको छ। अब यस आन्दोलनको सेफ ल्यान्डिङ चाहिँ के त? यो आन्दोलनले अब अझै पनि भोलिको दिनमा फेरि आन्दोलन नै गर्नुपर्ने, कोठे बैठक नै गर्नुपर्ने, धरना नै गर्नुपर्ने, आफ्नो अधिकारको लागि लड्नु नै पर्ने, अझै पनि त्यही बाटोबाट खुल्दैछ भने भोलिको दिनमा जब हाम्रो पुस्ताहरूले यो आन्दोलनलाई सम्झिन्छन्, यो आन्दोलनलाई कुनको रूपमा सम्झिन्छन्? भोलिको दिनमा यो आन्दोलन के को लागि भएको थियो? यो धन जन र ज्यानको क्षति मात्रै गर्नको लागि भएको थियो, एउटा अग्रज समूहले मात्रै गरेको हो। त्यही बौद्धिकता दिने अहिलेको अगाडि हाम्रो सरकारले नै अहिले हामीलाई बौद्धिकता दिएको छैन भने भोलिको दिनमा निर्वाचनपछि आउने सरकारले हामीलाई के रूपमा चिन्छ? यो सम्पूर्ण प्रश्नहरूको बीचमा एक अर्का जेनजी नै हामी किन फुट्दैछौँ भन्दाखेरि पनि हामी नेपाली नै किन फुट्दैछौँ? हामी नेपालीले नै पनि अहिलेसम्म बनाइरहेको यो
सरकारमा पारदर्शिता देखिएको छैन। हिजोको दिनमा प्रधानमन्त्रीज्यू आउँदाखेरि नै 10,000 जनाले मात्रै भोट गर्न पाउने, त्यो पनि डिस्कोर्ड जस्तो एपमा भनिसकेपछि एउटा प्रधानमन्त्री हटाएर अर्को प्रधानमन्त्री ल्याउनको लागि मात्रै भएको आन्दोलन हो त यो। जब तपाईहरू सम्पूर्ण नेपाललाई एकजुट बनाउने बेला छ, यसमा different team, different party, different धर्म भन्दा पनि नेपाली भएर नेपालको अस्तित्वको लागि एकजुट भएको खोइ? हाम्रो देशलाई निकास दिने चाहिँ बाटो के छ त? सर्वपक्षीय छलफल भन्दा अरू केही निकासको बाटो छ भने त्यो बाटो देखाइदिन जोडिनुहोस्, आफूले जानेको बौद्धिकता दिनको लागि जोडिनुहोस्। यो देश मेरो पनि हो र यो देशमा म पनि बस्न पाउनुपर्छ र अब आउने भावी पुस्ताले पनि हामीले जस्तै नेपाल भन्ने देश र हामी नेपाली नागरिक भन्न पाउने पर्ने बाटो दिने निकास, सेफ ल्यान्डिङ चाहिँ खै त? विगत 45 दिनदेखि सडकमा बसिराख्दा हरेक कुरामा शिक्षा, राजनीति क्षेत्रदेखि लगायत धर्म, जाति विभेद, यो सम्पूर्ण कुराहरू हामीले बाटोमा बसेर सुनिराख्दाखेरि पनि नेपाल र नेपालको अस्तित्व जोगाउनुपर्छ र यो आन्दोलनलाई एउटा बौद्धिकता दिएर सेफ ल्यान्डिङतिर लिएर जानुपर्छ र उहाँहरूले देखेको सपनामा नेतृत्वको लागिको लडाइँ थियो, नेताको लागि होइन। नेतृत्व गलत भएर हामी जस्तो 22-23 वर्षको युवाहरू जसले आफ्नो परिवारको लागि सोच्नुपर्ने, आफ्नो बारेमा सोच्नुपर्ने बेलामा देशको बारेमा सोच्नुपर्ने बाध्य बनाउने आन्दोलन हो यो। यसमा युवाले मात्रै पनि गरेको आन्दोलन होइन, यसमा हजुरहरूले एकजनाले र व्यक्तिले र या कुनै टिमले गरेको आन्दोलन होइन। यो जति पनि भ्रष्टाचारले सास फेर्न गाह्रो भएको छ त्यो नेपालीहरूको आन्दोलन थियो यो। अब पनि देशमा केही राम्रो भएन र भोलिको दिनमा हामीले केही राम्रो गर्न सकेनौँ र भ्रष्टाचारले मात्रै दबायो भन्ने किसिमको आन्दोलन थियो। हिजोको दिनमा मर्ने मान्छे चाहिँ कुन टिमको मान्छे चाहिँ मर्नु भएको थियो? उहाँहरूको मृतक भइसकेपछि, शहीद भइसकेपछि मात्रै मेरो लागि बोलिदिने, शहीदै शहीदको परिवारको लागि मात्रै बोलिदिने, घाइते भएपछि मात्रै घाइतेको लागि बोल्ने हो। हामीले घाइते र शहीदको लागि बोल्न पाउने कि नपाउने? घाइतेको रगत के को लागि बनेको थियो? कुनै प्यानल, कुनै कोठे बैठकबाट मन्त्री परिषद लिएर आउँछु, सत्ता परिवर्तन गर्छु, संविधान नै मान्दिनँ भन्नको लागि त उहाँहरूले गर्नुभएको आन्दोलन नै थिएन नि त। मृत्यु हुने बेलामा अन्तिम इच्छा के थियो त? मैले जानेको बौद्धिकताले के भएको छ भने मानिसको आत्माले जब शान्ति पाउँछ, जब उहाँहरूको अन्तिम इच्छा पुरा हुन्छ। उहाँहरूको अन्तिम इच्छा के थियो त? भ्रष्टाचारले गर्दाखेरि अब हाम्रो नेपाल बिग्रिँदैछ, यो भ्रष्टाचार चाहिँ रोक्नुपर्छ, योभन्दा अरू केही स्वार्थमा उहाँहरूको ज्यान गएको छैन भनिसकेपछि उहाँहरूको लास र रगतमा राजनीति गर्ने हामी को हो? उहाँहरूले आफ्नो ज्यान त्याग्न सक्नु भएको छ भने हामी व्यक्तिगत स्वार्थबाट माथि उठ्न किन सकिरहेको छैनौँ? अब नेपाली भएर बोलिदिने चाहिँ कहिले? सर्वपक्षीय छलफल र राष्ट्रिय सहमतिको लागि एकजुट हुन पाउने हरेक नेपाली नागरिकको अधिकार हो। आज म यो ठाउँमा बस्नको लागि म को हो? म पनि एउटा नेपाली नागरिक हो जसले केही गर्न नसके पनि प्रश्न गर्न सक्छ। हरेक नेपालीलाई प्रश्न गर्न पाउने र हरेक सरकारलाई प्रश्न गर्न पाउने अधिकार मेरो र हामी सबैजनाको हो। 23 गतेको आन्दोलन भयो, त्यो आन्दोलनमा हुने मृतक परिवारको लागि बोलिदिनको लागि मृतक परिवार नै अगाडि आइदिइराख्नु परेको छ। हामी नेपालीको लागि भएको शहीदको लागि नेपाली बोलिदिने कहिले? भोलिको दिनमा गोली लागेर, बुलेट लागेर अहिलेसम्म पनि बुलेट भित्रै हुनुभएको घाइतेहरू हुनुहुन्छ। आन्दोलनले वैधानिकता नै नपाइसकेपछि भोलिको दिनमा लिगल क्लियरेन्स कसरी पाउने? यो देशले रोजगारी दिन सकेन भनेर वैदेशिक रोजगारीको लागि जान आँट्नु भएको मानिसहरूलाई कतिवटा देशले त रोक लगाइसक्यो। अब यहाँ रोजगारीको बाटो खोल्ने कि नखोल्ने? यो आन्दोलनले हामीलाई 100 वर्ष अगाडि ढकाल्दैछ कि 100 वर्ष पछाडि ढकाल्दैछ? अझै पनि एकजुट हुन नसक्नु भनिसकेपछि व्यक्तिगत स्वार्थबाट उठ्ने चाहिँ कहिले? मैले अहिले यहाँ the red च्याप्टरको संस्थापक भएर बोल्नुभन्दा एउटा नेपाली नागरिक भएर बोलेको। म कुन क्षेत्रको र कुन प्रदेशको नेतृत्व माग्न होइन, नेपालको नेतृत्व माग्न यहाँ आएको। हामी कहिले पनि हिजोको दिनमा 7वटा डिफ्रेन्ट प्रदेश फर्म भएर पनि नेपाललाई एकजुट बनाउने भनेर 7वटा डिफ्रेन्ट प्रदेश फर्म भयो।
यो 7वटा नै नेपाल होइनन् र 2400 2200 राज्य जसरी फेरि विभाजित गर्ने हुँदैछौँ भने त्यसको लागि यो आन्दोलन भएको थिएन भन्ने कुरा र खबरदारिता गराउनको लागि र त्यो रगत रातो हुन्छ तर रगत सुकेपछि कालो हुँदै जान्छ, कालो हुन नदिनको लागि माइती घरमा झझकाउँदै बसिरहेको समूह हो। हिजोको दिनमा घाइतेको लागि बोल्दिनँ, घाइते नै हुनुपर्छ भन्ने छैन, हामी नेपाली भएर बोलिदिनुपर्छ भनेर घाइतेको कार्डको लागि लडाइँ गर्ने हो भनिसकेपछि अझै पनि आफ्नो न्याय, मानव अधिकार, भ्रष्टाचारमा संरचना सुधार र अहिलेको सरकारको जवाफदेहिताको लागि पनि हामी हिजोको जस्तै नै सडकमै बसिराख्नुपर्ने, आन्दोलनमै झर्नुपर्ने, रक्तपातै गर्नुपर्ने। हामीले अहिले खोजेको पनि त्यही हो। भोलिको दिनमा हाम्रो पुस्ताले, जेनजी पुस्ताले गरेको आन्दोलन भनेर सम्झिँदाखेरि सुनौलो अवसरमा नाम लेख्ने बेलामा झापड हान्ने प्रविधि गर्दैछौँ हामी। म शहीद हुन्छु यो देशको लागि, तर म शहीद भइसकेपछि एउटा लिडर जन्मिन्छ भन्नको लागि यो आन्दोलन गरेको थिएन। या कुनै डिफ्रेन्ट डिफ्रेन्ट टिम फर्म हुन्छ जुन टिमले हाम्रो रगतमा राजनीति गर्छ भनेर यो आन्दोलन भएको थिएन। अझै बनाइरहेको सरकारले कोठे बैठक मात्रै गर्दैछ भने हिजोको सरकार र आजको सरकारमा फरक के छ? चुनावपछि आउने सम्पूर्ण राजनीतिक दलमा हामीले दमन गर्न नसके पनि प्रश्न सोधेर उहाँहरूलाई पनि एउटा नयाँ तरिकाले नयाँ शक्तिको साथ र पुराना शक्तिको साथमा चाहिँ अब एकजुट भएर सर्वपक्षीय छलफल गरेर यो छलफलबाट चाहिँ नेपाललाई निष्कासन दिने त्यो एउटा एजेन्डा लिएर चाहिँ एकजुट हुनुपर्ने बेला छ। अब पनि सर्वपक्षीय छलफलमा गएनौँ भने अझै पनि या त जेनजी मात्रै, या त पार्टी मात्रै, या त राजावादी मात्रै भनेर छुट्टिँदैछौँ भने नेपाली भनेर बोल्ने दिन चाहिँ कहिले हो त? यहाँनिर हामी सम्पूर्णजनालाई देशको निकास चाहिँ कसरी निक्लिन्छ त? हाम्रो जति पनि अहिले डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपहरू फर्म हुनु भइरहेको छ उहाँहरूकोमा हामी मिल्न नसक्नु, किन मिल्न नसक्नु भएको भनेर भन्दै हुनुहुन्छ। मिल्न नसक्नुको लागि त हामी हरेक मानिसहरूको डिफ्रेन्ट डिफ्रेन्ट एजेन्डा छ भने त्यो डिफ्रेन्ट डिफ्रेन्ट एजेन्डामा सिमिल्यारिटी हुने एजेन्डामा त एक हौँ न, यो आन्दोलनलाई बौद्धिकता दिने कुरामा त एक हौँ न, राष्ट्रलाई निकास दिने कुरामा त एक हौँ न, नयाँ शक्ति र पुरानो शक्तिहरूसँग वार्ता गर्नुपर्छ भन्ने कुरामा उहाँहरू पनि नेपाली हो भन्ने कुरामा अस्तित्व जगाउने कुरामा एक हौँ न। योभन्दा अरू नाम दिएर या अरू कुनै नाम अगाडि राखेर हामी यो राष्ट्रिय छलफल गराउँछौँ, सर्वपक्षीय छलफल गर्छौँ, यो छलफलमा चाहिँ हरेक नेपाली भएर नेपालको अस्तित्व जोगाउनको लागि हामी एकजुट हुन्छौँ भन्नुहुन्छ भने नयाँ नाम लिउँ। नाममा के राखेको छ? देश हो, नेपालको लागि हो भनिसकेपछि राष्ट्रिय सहमति भनेर गरौँ, अझै पनि राष्ट्रको लागि बोल्दैौँ। त्यो शहीदको लागि बोल्नको लागि हामी नेपालको शहीद बनाएको हो भनिसकेपछि भोलिको दिनमा उहाँहरूलाई के दिने त, के को आधारमा शहीद बनाउने त? त्यो आधार छुट्याइदिउँ न। उहाँहरूले देखेको सपना उहाँहरूको मात्रै होइन, हाम्रो पनि हो। शहीद हुने मानिसहरू नेपालको लागि शहीद हुनुभएको, उहाँ मेरो लागि पनि हो। म नेपाली जनता भएपछि भोलिको दिनमा यो देशमा म पनि बस्न पाऊँ भनेर मेरो लागि ज्यान दिनुभएको हो उहाँहरूले भनेपछि यो हामी सम्पूर्णको लागि ज्यान दिनुभएको हो। त्यो कुरामा हामीले आफ्नो व्यक्तिगत स्वार्थ कसरी अहिलेसम्म त्याग्न सकेको छैनौँ? अहिले आउनु भएको सरकारमा पारदर्शिता भनेर जुन ट्रान्सप्यारेन्सी भनेर बसेको छौँ, त्यो ट्रान्सप्यारेन्सी कहाँ छ त? आफ्नो नाम होइन पहिला नेपाली हो र आफ्नो जात होइन पहिला हाम्रो नेपाल हो र आफ्नो धर्म होइन, हामी पहिला नेपाली हौँ र आफ्नो पार्टी होइन, हामी नेपाल, नेपालको जनता, जनताको हितको लागि संविधान। मैले अहिलेसम्म मेरो बौद्धिकताले बुझेको यही तिनवटा छ। नेपालको अस्तित्व नै नरहे अस्तित्वमा हुने जनता कहाँ रहने, जनता नै नरहे जनताको हितको लागि बनेको संविधान कहाँ रहने? हिजोको दिनमा संविधानको कुरा गर्दा गर्दै हामी त्यसपछि जनतामा झऱ्यौँ, जनताबाट अब नेपालको अस्तित्व जोगाउनु पर्नेतिर लागिरहेछौँ। मन्त्री परिषदको भ्याकेन्ट भएको सिटहरूमा हामी यतितिर त्यतातिर ध्यान दिन गइसक्यौँ कि यो सिट भ्याकेन्ट गराउनको लागि मात्रै हामीले गरेको यो आन्दोलन नै थिएन भन्ने कुरातिर हामी लाग्दै लागेन। आज पनि यो राष्ट्रिय छलफल गरौँ, राष्ट्रिय सहमति गरौँ, सर्वपक्षीय छलफल गरौँ भनेर जति पनि जेनजीको टिमहरू डिफ्रेन्ट डिफ्रेन्ट फर्म हुनुभएको छ उहाँहरूलाई आह्वान अझै पनि गर्दैछौँ। यसमा चाहिँ the red च्याप्टरमा आएर मिसिनुपर्छ भन्ने होइन, या आफ्नो नाम आफ्नो अस्तित्व हटाउँछ होइन। अब नेपालको अस्तित्व जोगाएर भोलिको दिनमा म पनि नेपाली हो भन्नको लागि एकजुट हुने दिन छ।
यसमा नयाँ नाम दिउँ, सबैजना बसेर वार्ता गरौँ। घाइतेको शहीदको जति पनि छुट्टै टिमहरूको सबैजनाको एजेन्डा छ, त्यो एजेन्डालाई एकै ठाउँमा समावेश गरौँ र सर्वपक्षीय छलफलको आह्वान गरौँ। जब सर्वपक्षीय छलफलको आह्वान हुन्छ त्यसपछि देशले निकास पाउँछ, होइन भने योभन्दा निकास दिनको लागि चाहिँ के छ त? अब योभन्दा अगाडि निकास दिनको लागि अरू कुनै तपाईँहरूको बाटो छ या छाता छ भने हामीलाई पनि अटाउनुहोस्। यो देश बनाउनको लागि हामी पनि एकजुट हुन्छौँ, हामीलाई पनि समावेश गर्नुहोस् र आफू पनि समावेश बनेर नेपालको नागरिक हो भन्ने तरिकाले राष्ट्रियताको हिसाबले अब एकजुट हौँ। हिजोको आन्दोलनको क्रममा जब स्टुलको युनिफर्म लगाएर हामी सबजना एकजुट भएर अगाडि बढेर नेपालको झन्डा फरफराएको थियौँ भने त्यो झन्डाको इज्जत गर्न सिकौँ। त्यो झन्डामा भएको रातो रङले हाम्रो रातो रगत बगेको छ, त्यो रगतलाई कालो बन्न नदिउँ। यो आन्दोलनले जन्माएको जति पनि मागहरू छ त्यो माग अहिलेको सरकारले सम्बोधन गर्दिन भनेर अगाडि नै भनिसक्नुभयो भने सम्बोधन गर्ने एउटा बाटो खोलाउनको लागि सर्वपक्षीय छलफलको आह्वान गरौँ। अब यति भन्दै म अहिले चाहिँ देवदाईलाई केही कुरा राखिदिनुहोस् भन्नलाई अगाडि बोलाउन चाहन्छु, अनि त्यसपछि हजुरहरूले राखेको मनमा लागेको प्रश्नहरू हामीलाई सोधिदिनुहोस्। हजुर, यहाँनिरबाट हाम्रो टिममा जोडिनु भएको सबैजना हुनुहुन्थ्यो। म व्यक्तिमा कुरा गर्दा चाहिँ मैले सोसियल मिडियाबाट चाहिँ यसको इन्फ्लुएन्स जानुपर्छ भनेर गरिरहेको थिएँ। अनि हिजोकै दिनमा मैले the red chapter भनेर मैले मात्रै सुरु गरेको कुरा होइन। यो the red chapter भन्ने नाम चाहिँ किन भन्दाखेरि जब युवा पुस्ताहरू बाटोमा प्रश्न सोध्नको लागि अगाडि थिए, त्यो प्रश्न सोध्न जाँदाखेरि उहाँहरूको रगत बग्यो। रगत बगेपछि यो एउटा प्रोटेस्ट मात्रै नभएर एउटा नयाँ अध्यायको रूपमा सुरुवात भएको छ। त्यसलाई चाहिँ the red chapter, रातो अध्याय भनेर नाम दिएको हो। यो नाममा अहिलेसम्म पनि जोडिनु हुने जति पनि जना हुनुहुन्छ यो नाममा जोडिनु भएको होइन, यो नामको तिनवटा शब्दले भन्न खोजेको भावमा जोडिनु भएको हो। हाम्रो नकुल दादाले हामीलाई के भन्नुहुन्छ भने the red chapter, रातो अध्याय। यो रातो अध्यायले चाहिँ अब के गर्छ त? यो रातो अध्यायले माइती घरमा सुरुवात भएको आन्दोलनलाई माइती घरबाट नै सर्वपक्षीय छलफलको लागि आह्वान गरी सम्पूर्ण नेपालीलाई एकजुट गराएर हिजोको दिनमा आन्दोलनमा उठेका मुद्दाहरू र अब आउने नयाँ सुशासनको लागि बन्ने मुद्दाहरूको लागि काम गर्न सक्दछ। अनि काम गर्ने र सबैलाई एकजुट गरेर मात्रै नभइकन जेनजी मात्रै होइन, जेन वाई जेन एक्स गरेर जति पनि नेपाली हुनुहुन्छ नेपालीहरूको मुद्दा चाहिँ समावेश गरेर सर्वपक्षीय छलफलको लागि आह्वान गरिरहेको छ। र अहिलेसम्म हामीसँग जोडिनु भएकोमा चाहिँ घाइते मृतक परिवारहरू सबै हुनुहुन्छ र आन्दोलनकै क्रममा हुनुभएको मानिसहरू पनि हुनुहुन्छ। हिजोको दिनमा आन्दोलनमा गएर मात्रै यो आन्दोलनले निष्कर्ष निक्लेको छैन। आन्दोलन प्रसादको आफ्टरम्याथ के थियो त? आन्दोलन प्रसादको घाइते हुनेहरूको लागि कसले बोलिदिने त? शहीद परिवारलाई पैसा पुर्याइने मात्रै भनिएको थियो। त्यो पुर्याउने काम गर्ने the red chapter हो, जसले चाहिँ घाइतेको लागि घाइते कार्ड र 1115 हेल्पलाइन नम्बर, मृतक परिवारको लागि राहतको व्यवस्था, अनि तपाईँको जेनजी क्लिनिक, अनि जति पनि हस्पिटल्सहरूको डाटा यो चाहिँ निकाल्नुपर्छ भनेर अघिल्लो दिन 5 घन्टा र अर्को दिन 4 घन्टा गृह मन्त्रालयसँगै गएर गृह कार्य गरेर चाहिँ अहिलेसम्मको 9वटा उपलब्धि चाहिँ सडकमा धरना बसेकै कारणले गर्दा र घाइतेसँग कोअर्डिनेट गरेर the red च्याप्टरले गरेको हो। अनि अहिलेको लागि चाहिँ the red chapter भन्दा पनि नेपाल र नेपालको अस्तित्व भनेर हामी अगाडि जोडेपछि the red च्याप्टरमा जोडिन नखोज्ने तर राष्ट्रिय बनाउन खोज्नेहरूको लागि चाहिँ यो तपाईँको सर्वपक्षीय छलफलको लागि चाहिँ एक ठाउँ हो। यसले चाहिँ हजुरहरूको अस्तित्वमा प्रश्न होइन, देशको अस्तित्वमा उठेको प्रश्नको उत्तर दिने काम गर्दछ भनेर चाहिँ आफ्नो नामलाई या आफ्नै ठाउँमा जोड्नुभन्दा पनि आफ्नो जात धर्मभन्दा पनि नेपाली भएर जोडिनुपर्छ भनेर।
भनेको व्यक्तिगत हिसाबमा तपाईँ 23 र 24 गतेको जेनजी आन्दोलनमा हुनुहुन्न थियो होइन त?
हजुर हजुर हजुर, म वैदेशिक रोजगारीको लागि बाहिर थिएँ।
सडकमा हुनुहुन्न थियो।
अनि मेरो चाहिँ म तपाईँ हजुर मालदिप्समा बारटेन्डरको काम
त्यसपछि कुन देशमा हुनुहुन्थ्यो भन्न मिल्छ? मालदिप्समा हुनुहुन्थ्यो। त्यसपछि यत्रो नरसंहार भयो भनेपछि तपाईँ फर्किनु भएको हो?
होइन। तपाईँको त्यो आन्दोलनको क्रममा म नेपालमै थिएँ होइन। त्योभन्दा अगाडि 3 वर्ष, विगत 3 वर्षदेखि चाहिँ वैदेशिक रोजगारीको लागि बाहिर थिएँ। अनि जुन भ्रष्टाचार भनेर तपाईँहरूले भन्नुभएको थियो त्यो भइरहेको छ भन्ने कुरा हामी सबैलाई थाहा थियो।
तर पनि यो पहलले यति ठुलो क्रान्ति ल्याउँछ, यत्रो धनजनको क्षति हुन्छ भन्ने कुरा मलाई थाहा थिएन। अनि धीरज भन्ने मेरो नजिकको साथीको भाइ एकजना र सम्राज्ञ भन्ने कर्णेल अङ्कलको छोरा जब हराए अनि जब मानिसहरूको रक्तपात भयो, हामीले त घरमै जति धेरैजना घरमा हुनुहुन्थ्यो त्यो बेलामा जेनजीको आह्वान भयो, हरेक नेपालीहरू जानुभयो, तर त्यो आन्दोलनमा जानु मात्रै आन्दोलनको एउटा थिएन। घरमा बसेर जति पनि सोसियल मिडियाको थ्रुबाट यो आन्दोलनको अवेरनेस गर्दै हुनुहुन्थ्यो या यो आन्दोलनले उठेको मोटिभहरू सुन्छ, तर त्यो तरिकाले सरकारले सुन्छ र यो सरकारले भ्रष्टाचारको लागि केही काम गर्छ भन्ने कुरामा चाहिँ म आशावाद थिएन। त्यो आशा नभएको कारणले गर्दाखेरि चाहिँ
The red chapter यो नाम कसले सुरुवात गरेको, के हो यो? एनजिओ आइएनजिओ हो कि दर्ता छ कि छैन, सङ्घ संस्था, सामाजिक संस्था अथवा नेता कस्तो?
होइन, यो त फेसबुक पेजको नाम मात्रै हो। तपाईँले जसरी जेनजी मुभमेन्ट भनेर एउटा मुभमेन्ट सुरुवात भएको थियो, त्यस्तै मुभमेन्टको नाम मात्रै हो।
ए
रगतको अध्याय भनेर एउटा नयाँ च्याप्टर स्टार्ट भएको छ भन्ने तरिकाले नाम मात्रै दियो।
23-24 गतेपछि जन्मिएको यो।
हजुर, यो 23-24 गतेको आन्दोलन पश्चात जनआन्दोलनलाई चाहिँ संस्थागत गर्नुपर्छ। यसमा व्यक्तिलाई प्रमोट गर्ने होइन, संस्थालाई प्रमोट गरेर भोलिको दिनमा 10 वर्षपछि पनि जुन घाइतेको बुलेट भित्रै छ त्यो बुलेटले कुनै असर गर्यो भने त्यो बुलेटको मान्छेहरूले सोधखोज गर्नको लागि, एउटा लिगल क्लियरेन्सको लागि या जति पनि घाइते हुनुभएको छ उहाँहरूको दीर्घकालीन सुनिश्चितताको लागि फेरि भोलिको दिनमा सडकमा होइन एउटा सङ्गठित ठाउँमा गएर मलाई यस्तो प्रब्लम भयो अब के गर्ने भन्ने एउटा निचोड निकाल्ने ठाउँ हुनुपर्छ। र यो आन्दोलनलाई नै संस्थागत गरेर जति पनि अहिले यो जेनजीको पावर भनिरहेको छ मान्छेहरूलाई, त्यसको चाहिँ दुरुपयोग नहोस्। यसको चाहिँ आजभन्दा 100 वर्षपछिसम्म पनि एउटा संस्थागत हिसाबले यो संस्थाले भ्रष्टाचारको विरुद्ध र यी मृतक परिवार र घाइतेको लागि र हरेक नेपालीको लागि बोलिदिने एउटा प्लेटफर्म हो। यसको अहिलेसम्म कोही पनि दर्ता पनि भएको छैन, यो एनजिओ एनपिओ केही पनि होइन, अहिलेसम्म फेसबुक पेजमै छ। तर यसलाई दर्ता गरेर भोलिको दिनमा एउटा सङ्गठित हिसाबले अनि एउटा एनपिओको हिसाबले सबैले आफूलाई चाहिँ कसरी गर्दाखेरि चाहिँ यसलाई बेटर हुन्छ भनेर संस्थागत गर्नको लागि भोलिको दिनमा अरू कुनै च्याप्टरसँग मिसिनु पर्दा पनि the red chapter चाहिँ रेडी छ होइन। त्यो
कति दिन तपाईँ सडकमा बस्नुभयो माइक?
अब आज शुद्ध गरेर 45 दिन र 44 रात, दिन र रात माइती घर मण्डेलामै सुतिरहेको छु।
जस्तो तपाईँ त्यहाँ जुन एउटा सिसासहित बस्नुभयो, एउटा पारदर्शी सिसासहित तपाईँ बस्नुभयो रेड च्याप्टरको नाममा, जुन तपाईँको खबरदारी थियो, आज चाहिँ हामीले अपेक्षा चाहिँ तपाईँले त्यो कति दिन बस्नुभयो र के का लागि थियो पारदर्शी ढङ्गले बताउनुहुन्छ कि भन्ने कुरा थियो र सरकारी निकायले तपाईँसँग वार्ता समन्वय कस्तो गरौँ भन्ने कुरा थियो, त्यो चाहिँ जवाफ आएन नि।
हजुर, होइन, आज म यहाँनिर the red च्याप्टरको संस्थापक भन्दा पनि नेपाली नागरिक जसको उमेर समूह 23 भनेपछि जेनजीको उमेर समूहमा पर्ने नेपाली नागरिकको हैसियतमा चाहिँ सम्पूर्ण नेपालीलाई चाहिँ सर्वपक्षीय छलफलको लागि यो हो। अनि the red च्याप्टरको बारेमा बुझ्न चाहनुहुनेहरूले चाहिँ the red chapter Facebook page मात्रै हो, यसमा चाहिँ फेसबुकमै गएर the red chapter भनेर सर्च गरेर बुझिन पाउनुहुन्छ। अनि यसले के के उपलब्धि गर्यो त अहिलेसम्म भन्ने कुरा पनि हजुरहरूले फेसबुक पेज मार्फतबाट नै हेर्न सक्नुहुन्छ। र हिजोको दिनमा यो आन्दोलन गर्नु मात्रै ठुलो कुरा होइन, यो आन्दोलनलाई निष्कर्ष।
तपाईँ एउटा सिसा लिएर अथवा पारदर्शिताको हिसाबमा 24 घन्टा सडकमा बस्नुको उद्देश्य के थियो भन्ने कुरा छोटोमा भन्न सक्नुहुन्छ।
हजुर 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 हजुर
अर्को कुरा, त्यसलाई सरकारी निकायले कतिको खबरदारी गर्यो? मैले एउटा समाचार पढेँ, म आफै फिल्डमा त थिइनँ, गृहमन्त्री छेउमै आएर भेटेन भन्ने यस्तो कुरा पनि तपाईँले गर्दै हुनुहुन्थ्यो।
हजुर
त्यो खबरदारी कतिको, सरकारले चाहिँ तपाईँको मुद्दालाई कतिको लियो र अबको दिनमा तपाईँको त्यो बसाइ त्यहाँ लम्बिन्छ कि सकियो कि टुङ्गियो कि के हो?
होइन, अहिले नै यो the red च्याप्टरले उठाएको मुद्दा पारदर्शिता अहिलेसम्म पनि मैले यो सरकारमा देख्न सकेको छैन। मैले मात्रै नभएर हाम्रो सम्पूर्ण अहिलेसम्म जोडिनु भएको मित्रहरूले देख्नु सक्नु भएको छैन भनेपछि पारदर्शिता केमा मागेको थियो त? सुशीला प्रधानमन्त्री आएको दोस्रो दिन आएर त्यो बाटोमा बसेको एउटा महिला, प्रथम महिला प्रधानमन्त्री पाएको देशले 45 दिनसम्म पनि आन्दोलनको मर्म नै नबुझेर पारदर्शिता दिन सकेको छैन। कसरी प्रधानमन्त्रीज्यू आफै आउनुभयो, आएर यो आन्दोलनको माग किन सम्बोधन भएन? म सरकारको जवाफदेहिताको लागि बसेको थिएँ। सरकारको सम्पत्ति विवरण प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र अहिले जति पनि मन्त्री परिषद गठन हुँदैछ उहाँहरूमा पारदर्शिता र उहाँहरूको सम्पत्ति विवरण पनि बुझाउनुपर्छ भन्ने सङ्कल्प लिएर बसेको थिएँ। त्यो सङ्कल्प अहिलेसम्म पुरा भएको छैन। अनि हजुरले भनेको जस्तै गृहमन्त्रीज्यू छेउमै यहाँ हाम्रो एकजना मित्रज्यू सुदूरपश्चिमको नेतृत्व चाहियो र अरू डिफ्रेन्ट मागहरूको साथमा माइती घरमा बस्नु भएको थियो। त्यही माइती घरको 5 कदमको दूरीमा हामी विगत त्यतिखेर लगभग 30-35 दिन भइसकेको थियो र पनि उहाँ आउनु भएन। यो कुरा चाहिँ साँचो हो, किन आउनु भएन भन्ने कुरा चाहिँ मलाई थाहा छैन अहिलेसम्म पनि। अनि यो सरकार हामीले नै गठन गरेको हो भन्दै हुनुहुन्छ भने हामीले मागेको पारदर्शिताको उत्तर नपाउन्जेल चाहिँ हामी त्यहाँबाट उठ्दैनौँ। यदि यो सरकारले त्यो उत्तर दिँदैन र मेरो नेपाली जनताले मलाई त्यसको उत्तर र पारदर्शिता देखाउँदै हुनुहुन्छ भने चाहिँ संस्थागत भएर सरकारले सम्बोधन नगरे पनि नेपालले नेपालीले सम्बोधन गरिदिएपछि मात्रै त्यहाँबाट उठ्ने सङ्कल्प छ।
भनेपछि माइती घरमा अझै बस्नुहुन्छ तपाईँ?
हजुर, अझै पनि हाम्रो नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूले या अहिले गठन भएको आन्तरिक सरकारले यो उसको जवाफदेहिता दिँदैन तबसम्म चाहिँ हामी त्यो छोड्दैनौँ। र यो यदि हाम्रो सरकार पक्षबाट प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू या उच्च अधिकारीहरूले हेर्दै हुनुहुन्छ भने the red च्याप्टरले उठाएको मुद्दामा कुनै पनि मुद्दा व्यक्तिगत स्वार्थको छैन, देशको हितको, जनताको हितको लागि छ भने 45 दिनसम्म पनि बाटोमा सडकमा निरन्तर बस्न पाउँदा पनि तपाईँहरूले जवाफ दिन सक्नुहुन्न भने तपाईँहरूलाई कसले गठन गरेको, के को आधारमा गठन गरेको, तपाईँहरूमा पनि प्रश्न, अनि सुदानजी, मिराजी, हाम्रो प्रवेशजीहरूमा पनि प्रश्न। अहिलेसम्म तपाईँहरू यो आन्दोलनलाई संस्थागत गर्नुपर्छ र सर्वपक्षीय छलफल गर्नुपर्छ भन्ने तरिकाले देशलाई निकास दिनुपर्छ भन्ने तरिकाले तपाईँ एकजुट हुन सक्नुहुन्न भने के चाहिँ व्यक्तिगत स्वार्थ छ तपाईँहरूकोमा? त्यो स्वार्थ पनि खुलाइदिनुहोस्। के को लागि चाहिँ सर्वपक्षीय छलफल गर्ने र राष्ट्रलाई निकास दिने भन्ने कुरामा तपाईँहरू अग्री हुनुहुन्छ हुनुहुन्न? अग्री हुनुहुन्छ भने हामीले गरेको आह्वानमा हामीलाई नै या त अटाउने ठाउँ दिनुहोस् भनेर 45 दिनदेखि हामी त्यही बाटोबाट तपाईँहरूलाई आह्वान गर्दा पनि अहिलेसम्म पनि तपाईँहरू पनि जोडिन नसक्नुको रिजन चाहिँ के हो? र अझै पनि नयाँ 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 ग्रुप मात्रै खोल्दै जाने र एउटा सर्वपक्षीय छलफलमा चाहिँ नआउने भनिसकेपछि ग्रुपहरू पनि के का लागि गठन गर्दै हुनुहुन्छ? र यो मन्त्री परिषद जति गठन हुँदैछ त्यो मन्त्री परिषदमा पारदर्शिता खै? प्रधानमन्त्रीज्यूले हामी सबैलाई बरु आह्वान गरिदिनुहोस्, यो यो योग्यता भएको मान्छे हामी खोजिरहेको छौँ, यो यो योग्यता भएको मानिसहरूले चाहिँ भ्रष्टाचार नगरेको मानिसहरू हामी खोज्दैछौँ। हिजोको दिनमा राजनीतिक दलसँग आबद्ध नभएर पनि देशका लागि या आबद्ध भए पनि देशका लागि काम गर्ने मान्छेहरू हामी खोज्दैछौँ भन्नुहोस्। हामी सम्पूर्ण नेपालले नाम पठाउँछौँ, त्यहाँबाट तपाईँले मन्त्री परिषद विस्तार गर्नुहोला। अहिलेको लागि तपाईँले कोठे बैठकबाट मन्त्री परिषद गठन गर्ने हुनुहुन्छ भने खबरदारिताको लागि बाटोमा बसेको मान्छेले अहिले पनि तपाईँलाई खबरदारिता गराउँदैछ र सरकारलाई खबरदारिता गर्ने भनेर बसेपछि सरकार भनेर हिँड्नु भएको जति पनि जेनजीको अगुवाईहरू हुनुहुन्छ उहाँहरूलाई एउटा कुरा पदको गरिमा गर्न सिकौँ। हामी जस्तो 23-24 वर्षको मान्छेले लोकसेवासम्म निजामती कर्मचारीहरूलाई धम्काउने, त्रास देखाउने र पदको गरिमा नराख्ने हामी त्यति मात्रै होइनौँ। आतङ्कवादी जुन हामीलाई ट्याग दिएको छ, जुन अग्रज समूह हामीलाई भनिएको छ, हामी त्यति मात्रै होइन। हामीमा बौद्धिकताको कमी छ, तर हामी सिक्नको लागि इच्छुक छौँ। किताब पढ्न हामीलाई गाह्रो होला, तर किताब पढिसक्नु भएको विज्ञले दिएको निष्कर्षमा अग्री गर्नलाई हामी कम हुन हुँदैन। मलाई आएन भन्न सिकौँ, म सक्दिनँ, हामीलाई साथ दिनुहोस्। नेपाल मेरो मात्रै होइन, हाम्रो हो, यो जातको मात्रै होइन, हरेक जातको हो, यो पार्टीको मात्रै होइन, हरेक नेपालीको हो। हामी पनि नेपालीको लागि हौँ भन्। कुनै पनि व्यक्तिले तपाईँहरूको व्यक्तिगत स्वार्थको लागि ज्यान दिएको होइन। जति पनि शहीद हुनुहुन्छ नेपालको लागि शहीद हुनुभएको हो, व्यक्तिको लागि सुदानजी, प्रवेशजी, मिराजजीको लागि कोही पनि शहीद हुनुभएको होइन। तर उहाँहरूले जसरी आफ्नो बौद्धिकताले गर्न खोज्नु भएको कार्यहरूमा उहाँको बौद्धिकताले भ्याएको छैन भने मैले बौद्धिकताले भ्याएन। अब सर्वपक्षीय छलफल गरेर सम्पूर्ण विज्ञहरूदेखि लिएर तपाईँको राजनीतिक दलदेखि लिएर तपाईँको राष्ट्रवादीहरूदेखि लिएर राजावादीहरूदेखि लिएर जति पनि डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो सयौँ थुङ्गा फुल्का हामी भनेर बसेको छौँ, त्यही आधारमा अडिग भएर सयौँ थुङ्गा नै भएर एउटा माला, नयाँ माला बनेर अगाडि बढ्नुपर्ने बेला छ। अझै पनि तपाईँको व्यक्तिगत स्वार्थले तपाईँ माथि उठ्न सक्नु हुँदैन भने चाहिँ यो खबरदारिता तपाईँहरूको लागि पनि हो। The red chapter मात्रबाट मात्रै होइन, हरेक नेपालीबाट खबरदारिता सम्पूर्ण जेनजीको अगुवाई भएर अगाडि आउनुभएकोहरूको लागि हो। यो आन्दोलन गराउनु मात्रै ठुलो कुरा थिएन। अब यो आन्दोलनको निष्कर्ष नेपालको हितको लागि र नेपालको जनताको लागि र भोलिको दिनमा अस्तित्व जोगाउनको लागि र हाम्रो आउने पुर्खाहरूले हामीलाई, हाम्रो आउने भोलिको नयाँ पुस्ताहरूले हामीलाई कुन नजरले हेर्छ, हामीलाई अग्रज समूहको रूपमा हेर्छ कि क्रान्तिकारी र यो देशको नयाँ भविष्य लेख्ने आधारमा हेर्छ भन्ने कुराको प्रश्नको उत्तर दिन हामी अगाडि बढ्नुपर्छ।